एकदम चिसो भएर होइन, बाइक चलाउनै नसकेर यो अब हातमा प्लास्टिक हाल्नु लाग्यो।
ओ, के हो? ओ हेलमेटमा त आइस लाग्छ यार, आइस। कहाँ जाने डेस्टिनेसन पनि छैन, जहाँ पुग्छ पुग्छ पाराले यत्तिकै हावातालमा गुगल म्यापमा म्याप हानेर। म एक्लै भयो नि त, कहाँ गयो केटाहरू? बाटो। ओ माउन्ट फुजी, माउन्ट फुजी, ए ओ सानो ट्रेन। ओहो आमामा, भ्यू क्या भ्यू। सेट है। हिजो रातिको 11 बजे निस्केर योकोहामादेखि। सो यो टोकियो नेपाल राइडर्सको केटाहरूलाई चाहिँ के भएको यार, सबैजना चमेरा उल्लुहरू जस्तो मात्र छ यार। आज शनिबारको दिन यार, दिउँसो त्यस्तो राम्रो वेदर हुँदा हुँदै सबजना राइड चाहिँ विक्रम दाई आइसक्नु छ होइन। 10:49 भएछ रातिको, 10:49 यार। यति बेला राइड जानु आँट्दैछ होइन। दिउँसो त्यस्तो राम्रो वेदर थियो यार। यहाँ वेदर हेर्नु न अहिले कति छ, 2 डिग्री छ यार। अब चाहिँ लङ राइड जाने अरे क्या। ल केटाकेटी हो, यो चाहिँ अहिले कति बज्यो? अहिले कति बज्यो?
12 बजे।
12 बजे, ठ्याक्क 12 बजे यस्तो छ ताल। अनि हाम्रो केटाहरू चाहिँ अब यहाँ छ होइन, चारवटा बाइकमा हामी निस्किन्छौँ अब रातिको 12 बजे। अहिले चाहिँ रातिको 1 बजेर 11 मिनट गयो होइन। बाटो नि लास्टै खाली। ठ्याक्कै ल 0 डिग्री सेल्सियस छ अरे है, ठ्याक्कै 0 छ है। हात थिराइसक्यो यार, हात थिराइसक्यो। यो पन्जा अस्तिबाट किनेको क्या, कमिनेको लेदरको पन्जा, जाडोमा लाउने पन्जा भनेर किनेको। तर यो माथि माथि चाहिँ लेदर रहेछ, अनि यो तल चाहिँ अनि पातलो रहेछ क्या। यो त्यो बाइकहरूमा हिट ग्रिप हुन्छ नि त, त्यो हिट ग्रिप भएको बाइकमा लगाउने पन्जा रहेछ क्या। त्यही भएर मा चिसो तातिँदै तातिँदैन यार। अहिले चाहिँ हामी पुरै समुद्रको बाटोमा आएका छौँ होइन। ओदावरातिर आइपुग्यो कि खोइ कता पुग्यो। दिउँसो भएको भए बवाल देखिन्थ्यो होला भ्यू। सुन्दर र निरज चाहिँ फेरि धेरै टाढासम्म गइँदैन होला भनेर त्यस्तो लुगा लगाएर आएन रहेछ। त्यो भएको भएर बिस्तारै बिस्तारै कफी खाँदै गएको। जाँदा जाँदै अब कहाँ कहाँ पुगिन्छ पुगिन्छ, ताल पऱ्यो भोलि नागोयासम्म पनि पुगिन्छ होला होइन। त्यस आम्मामा बाटो त डेन्जर छ यार बाटो, हो हो हो, पुरै घना जङ्गलमा हो होइन। अब राति भएर केही पनि देखाएन, अँध्यारो भएर, कारण भिडियो पनि राम्रो आउँछ कि आउँदैन। तर यसमै छ मजा। सन्देश चाहिँ लास्ट टाइम मिस हुने भयो। सो केटाकेटी हामी चाहिँ एकदम डेन्जर ठाउँमा आइपुगिसक्यो होइन, लाइक एकदम घना जङ्गल, कुनै गाडी पनि छैन। यो दिउँसो आउने ठाउँमा हामी राति राति आएको छ होइन। बाटो पनि खोइ चिप्लो चिप्लो छ जस्तो, अघि नै एउटा कर्भमा चाहिँ चिप्लिरहेको थियो। ल हेर माका जङ्गलै हो यार यो त, थै कहाँ आएको यार हामी। यस्तो छ यार सबजना बौलाहरू केटाहरू। अहिलेको ठाउँ त क्या चिप्लो थियो यार अघिबाट, यहाँ चाहिँ फेरि सुक्खा रहेछ फेरि। अब यहाँ 6 मिनटहरू डेस्टिनेसन, अब यहाँ यस्तो बाटोबाट गएको डेस्टिनेसन के नै होला र होइन। सो अब बौलापारामा ओ कस्तो अँध्यारो लाग्यो, डर लाग्यो। एक्लै भयो भने त डर लागेर यार टेन्सन हुन्थ्यो नि। हात चिसो भइसक्यो लास्टै। यो माथि अलिक हाइटमा आइपुगिसक्यो क्या हामी, अनि हाइटमा भएर त हातै चिसो भइसक्यो। बाटो बन्दै रहेछ। ए हो, यो सेतो हालेपछि चाहिँ चिसो क्या, भिजेको। यिनीहरूले यही हाले होला, यिनीहरूले हाल्ने रहेछ यो हालेको काम चाहिँ।
खासमा हिउँ पऱ्यो भने चाहिँ त्यसले चाहिँ अनि अलिकति स्लिप गर्नु कम गराउँछ होइन, तर अब नर्मल बाटो भिजेको बाटोमा त्यो मात्र हाल्दाखेरि चाहिँ अनि चिप्लिने क्या। ओ हो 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 हो, यो त अनि क्यामेराले त भ्याउँदैन त अनि खिच्नुलाई। तलको भ्याली यस्तो बल देख्ने रहेछ क्या। हो हात थिरा यार, माथि त कम्बिने पनि हुँदैन, स्योर हो। हात कसरी तताउने हो, ज्यान कसरी तताउने हो भइरहेछ। ओ हात दुख्यो, लास्टै चिसोले हात दुख्यो यार। यो हात त मागा चलेन। ओ साइलेन्सर कतिको तातो छ यार यो।
एकदम चिसो भएर होइन बाइक चलाउनै नसकेर यो अब हातमा प्लास्टिक हाल्न लाग्यो।
ओ के होइन,
गाडीको बानहरू एसीमा हिँड्ने यार।
त्यो होइन पछाडिको त्यो स्काइलाइन होइन,
मैले यादै गरिनँ यार, मेरो दिमागले त्यहाँसम्म भ्याउँदैन अहिले।
है।
यिनीहरू क्या ड्रिङ्क खाने यिनीहरू यस्तो यस्तोहरू के।
हो माका हेलमेटमा त आइस लाग्छ यार, आइस। हामी चाहिँ अब तल तल आइपुग्यो। हो यसरी सिङ्गोहरू आउँदाखेरि चाहिँ यतापट्टि रहेछ। के भयो यार? वेयर is म एक्लै भयो नि त। म एक्लै भयो नि त, कहाँ गयो केटाहरू? म एक्लै भयो नि त, कहाँ गयो केटाहरू? आयो आयो। तर्सिर आएका। के भएको अघि केटाहरू त? ल अब हाम्रो चाहिँ भोजनालय हुँदैछ होइन। मेरो चाहिँ कप रामेन, दाइको पनि कप रामेन। केटाहरूको के हो? Cup ramen, cup ramen, cup ramen. हामी चाहिँ अहिले जापानको एकदम हाइफाईवाला रेस्टुरेन्ट मिनी स्टप भित्र छौँ। रोयल रोयल खुवाइ हुँदैछ।
दादाको पन्जा देखाइदिउँ त एकचोटि।
मलाई केटाहरूलाई जाडो भयो भनेर यहाँ मिनी स्टपबाट रेनकोट किनेर लाउँदैछ।
पन्जा हो होइन त, अब हिउँ खेल्नलाई युज गर्ने, बाइक चलाउन एकदम चिसो हो होइन, त्यही भएर। के दिन आइलाग्यो यार, यो त सपना जस्तो लागिरहेको छ। यस्तो पनि हुन्छ भने पागलै भयो कि यो यस्तो यो
जाडो टोली।
जाडो खाने।
सो केटाकेटी हो, हामी हिजो राति 11 बजी निस्केको होइन, अहिले चाहिँ बिहानको 6:26 भएको छ क्या। रातभरि राइड हान्यो, रातभरि बाहिरको बाहिर होइन। अब चाहिँ के प्लान भएको छ भन्दाखेरि अब स्टिल नो प्लान्स हो, तर जस फुजीसान एक राउन्ड हानिदिउँ न भन्ने खालको कुरा भएको छ। अब हानिदिउँ।
अनि माउन्ट फुजी बब्बाल देखाएको छ, हेर्नु न। ओ हो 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 हो। ल है केटाकेटी हो, सिधा चाहिँ माउन्ट फुजी हो है। आम्मामामामामा। माउन्ट फुजी। ओ सानो ट्रेन। सिधा माउन्ट फुजी यार। उयो बिल्डिङले कस्तो जाम हानिदिएको यार, कस्तो बलदेखि नै यो बिल्डिङले कस्तो जाम हानिदिएको त यार। थेत। आम्मामा भ्यू हेर्नु न भ्यू। ओ हिजो रातिको 11 बजे योकोहामादेखि निस्केर होइन, बिहानको 6 बजे फर्किने फर्किने जस्तो कुरा गरेर त्यसपछि फेरि होइन यता जाउँ उता जाउँ भन्दै भन्दै फुजीसान के अरे फुजीसान एक राउन्ड हानिदिउँ भनेर अहिले 8-9 बजिसक्यो होइन, 9 बजिसक्यो होला। केटाहरू हिँडिरहेको छ। फुजीसानकै काखमा आइपुगेका छौँ केटाहरू यहाँ।
यो ल राइको बाइकको भ्लगमा स्वागत छ।
ओ हाम्रो
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक पनि नबिर्सिकन गरिदिनु होला।
अनि
अब त के भन्नु र, हामी अब घुमन्तीहरू कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
मोबाइल मजा आउँछ होइन? बबाल आउँदैछ है।
रेनबो पनि आइरहेको छ।
रेनबो पनि आइरहेको छ।
सो हामी चाहिँ सिरायोतो फल्सबाट अब निस्किन्छौँ होइन। सबजना थाकेर लोदर भइरहेछ। लोदर भन्छ के हुन्छ, लोद भइरहेछ। त्यही भएर अब यहीँबाट नै फर्किने होला। रातभरि सुतेको छैन यार, 11 बजीदेखि। 11 बजीदेखि नै राइड गरे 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 गरे। Round about, round about. तर वेदर चाहिँ मिठो भएको यार। फुजीसान पनि बब्बाल देखिरहेको, एकदम क्लियर होइन, बादल सादल के पनि छैन। यो टाइम रहेछ क्या खासमा फुजीसान हेर्न आउने चाहिँ।
केटाकेटी हो, अहिले चाहिँ हामी फुजिसानको ठ्याक्कै उल्टोपट्टि आएको छौँ होइन। अघि नै हामी यो फुजिसानको पारिपट्टि थियो भने अहिले चाहिँ ठ्याक्कै यतापट्टि एक राउन्ड हानेर यतापट्टि आएको छौँ। अब यहाँबाट चाहिँ हामी टक्क लाएर होइन अब इन्डियन रेस्टुरेन्टमा आयो होइन, आयौँ। अब चाहिँ खै अब यहाँ भात पाउँछै पाउँदैन हौ, नान खानुपर्छ जस्तो लागिरहेको छ। ल अब हाम्रो चाहिँ खानपिन हुन्छ होइन, सबजना नान रोटी यतापट्टि चाहिँ अनि हाम्रो खारे राइस, यो खानपिन गरेर बाटो लागिन्छ होला। सो अब केटाकेटी हो, अब चाहिँ अब घरतिर चलिन्छ होइन, खाजासाजा खाइयो, मजाले गफ गफ गरियो, अब चाहिँ चलिन्छ। फुजिसानलाई बाई बाई भनिन्छ। बाई बाई। छुट्टिन्छ अब हामी छुट्टियो। सो त्यही अब म घर पुग्न चाहिँ अझै 22 मिनटहरू होइन, यो जाम भएर पनि होला। त्यसमा घर नजिक नजिक आइपुग्न थालिसक्यो, मिनातो मिराई सिधा देख्न थालिसक्यो। सो अब अर्को भिडियोमा भेटौँला होइन। So this is me Raiko bike signing out केटाकेटीहरू, खच्चाउ।